आज किन दुर्गा प्रसाईदेखि बालेनदेखि सबैले गौशालाको माडबाडी कहाँ एट्याक गरिरहेछन्? किन न्यु रोड, बानेश्वर लगायतका ठाउँहरूमा चाहिँ एट्याक भइरहेछ? नेपालको अर्थतन्त्रले टेवा दिने माडबाडी समुदाय, नेपालको अर्थतन्त्रले टेवा दिने नेवार समुदाय, थकाली समुदाय, ती समुदायलाई निराश बनाइदिएपछि किन आज यी सारा व्यवसायीहरूलाई माफिया भनिँदैछ, तस्कर भनिँदैछ? माफिया गिरी गरेको छ, तस्करी गरेको छ भने कारवाही गर्नुपर्छ, यसमा बडो स्पष्ट छु म। तर किन भनिँदैछ भने नव उदारवादको सिद्धान्त के हो भन्दा अर्थतन्त्रलाई एट्याक गर्ने। किन 12 भाइ भनेर रविले सबभन्दा हाइलाइट गरे? त्यो मिडियाप्रतिको जनतामा जुन विश्वास थियो त्यसलाई समाप्त गरिदिने। 46 सालभन्दा अगाडि हाम्रो हजुरआमाहरू बिहान उठ्दा साथ रेडियो नेपालको भजन सुन्थे। त्यस पछाडि हाम्रो बुवा पुस्ता आमा पुस्ता बिहान उठ्दा साथ विभिन्न खालका काया कैरन लगायतका न्युजहरू सुन्थे। आज स्थापित मिडियाहरूलाई गलत व्याख्या गरिदिएर, उनीहरूको सूचनालाई गलत हो भन्ने व्याख्या गरिदिएर आफू अनुकूलका परिचालित मिडियाहरू विभिन्न प्रलोभन दिएर तपाईँ भाइरल हुनुहुन्छ, मेरो युट्युबमा राम्रो सब्सक्राइब छ, तपाईँले किनिदिनु पर्यो। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ त भन्दा बालनजीको टिमले किन्छ। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ भन्दा रविजीको टिमले किन्छ। अब हुँदा हुँदा त भेट्दाखेरि पनि कति लाइक छ भन्ने आधारमा मात्रै भेट्ने रे। अस्ति कबाडी व्यवसायीहरू आएको थिएँ म कहाँ, बालेनले त भेट पनि दिएन दाइ भन्थे। किन भनेको फेसबुकमा 50,000 भन्दा बढी लाइक भएको र फलो भएको र उनलाई सपोर्ट गर्ने मान्छेले मात्र भेट्दो रहेछन्। अब हामी त त्यो परेनौँ। कहाँ पुग्दैछ राजनीति? तेरो एउटा मूल्य मान्यता स्थापित गर्नको लागि गरिबहरू, दलितहरू, पछाडि परेको वर्ग समुदाय, पेसाकर्मीहरू, श्रमजीवीहरूलाई सपोर्ट गर्नको निमित्त त्यो विचार, त्यो मूल्य, त्यो मान्यता बोकेर हामी राजनीतिमा आएका छौँ। यहाँ मकै पोल्नेहरूलाई लहटेर, खोलाका किनारमा बसेकाहरूलाई लहटेर, जबरजस्ती करोडौँ पर्ने सम्पत्तिलाई 40 मिटरको मापदण्ड लगाइदिएर, दुईटा डोजर लिएर गएर, दुई चारवटा युट्युबे लिएर गएर साराका घर सम्पत्ति तोडिदिएर हामीले मौलिक हकमा सम्पत्तिको पनि अधिकारलाई सुनिश्चित गरेका छौँ। बोल्ने, लेख्ने, पढ्ने मात्र होइन, सम्पत्तिको अधिकार, रोजगारीको अधिकार, शिक्षाको अधिकार, खाद्य सम्पत्तिको अधिकार 62 63 पछाडिको हामीले के अरे संविधानमा 72मा लेखेका छौँ। अनि व्यक्तिको सम्पत्ति रिस उठ्यो भने क्षतिपूर्ति दिनु पर्दैन, सर्ने समय दिनु पर्दैन। अनि हिजो बेसमेन्टका पार्किङहरू व्यवस्थित गरेपछि काठमाडौँ जाम मुक्त हुन्छ भने होइन, भयो त जाम मुक्त। यसको लागि अनेक विकल्पहरू छन्, छलफल गरौँ भन्दाखेरि हामीमाथि प्रहार भएन। न्यु रोडमा जाम भएन भनेर शनिबारको दिन बिहानको फोटो हालेर हुन्छ, अहिले दिउँसो हेर्नु न्यु रोड जाम छ कि छैन। अनि गलत सूचनाहरू, गलत भ्रमहरू जनतालाई बाँडेर त्यो आधारमा स्थापित नेताहरू, स्थापित पार्टीहरूलाई बदनाम गराउने जुन खेल भइरहेको छ, यसको लामो आयु हुँदैन। मेरो गाउँको एकजना भाइले हिजो भन्दै थियो, एउटा नयाँ पसल खोलेको रहेछ, खुब भिडभाड देखेँ मैले। अनि के हो भाइ, यो त खुब भिडभाड छ नि त्यहाँ भनेको, नयाँ पसल जहिले पनि भिडभाड हुन्छ त एक डेढ महिना, त्यसपछि हराउँछ भने। किन भनेको उधारो खाने ओर्ने नतिर्ने, अरू पसलले पत्याउनु छोडेको सबै त्यहाँ जान्छन्। अनि एक महिना जति उधार सुधार खाएर त्यसलाई फेरि बिजोग बनाइन्छन्, अनि ती फेरि अर्को नयाँ पसल खोज्छन्। भनेपछि विविध चरणका यी अवसरवादीहरू अहिले रविजीको पार्टीतिर घन्टी बजाउँदै हिँडिरहेको छ। यिनीहरूलाई कुनै सभ्यता, सुसंस्कृत कुनै शब्द छैन यिनीहरूसँग। यिनीहरूले यति फोहोरी बनाएका छन् त्यो सोसियल मिडियालाई, यति घिनलाग्दो बनाएका छन्, त्यो सफा गर्नुपर्नेछ। त्यो सफा गर्नको लागि हामी जस्ता मान्छेहरूले हिम्मत गरेका छौँ, आँट गरेका छौँ। हामीमाथि धेरै प्रश्न गर्ने भन्दा पनि हामीलाई हौसला दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। हामीमाथि पनि प्रश्न उठाएका छन्, नियोजित ढङ्गले उठाएका छन् प्रश्न, हामीलाई थाहा छैन। हामी विरुद्ध उठाएका प्रश्नहरूलाई माधव नेपालको पार्टीले मन्त्रीको अफर गरेका छैन, दुर्गा प्रसाईहरूले 8 करोडको अफर गरेका छैनन्, रवि लामिछानेहरूले अनेक अफर गरेका छैनन्। अनि कुहिएको, मक्केको, सडेको कुराहरू हरेक ठाउँमा म त छाती खोलेर भन्छु, हिजो तारा बराललाई उचालेर हनुमन्ती कोरिडोर बनाउँदा मैले सार्वजनिक जमिन खायो भनेर रिट हाल्नेहरू, एक टुक्रा जमिन मैले काहीँ सार्वजनिक जग्गा लिएको छ भने मात्र होइन, अनियमित ढङ्गले काहीँ कतै गरेको छ भने आउनुहोस्, सजाय भोग्न मात्र होइन, त्यो सम्पत्ति तपाईँको नाममा दिन तयार छु भनेर 3 वर्ष भयो भन्न थाले, कोही आएका छैनन्। हामीमाथि जुन ढङ्गले आरोपहरू लगाएको छ, हामी कुनै त्यो आरोपबाट चाहिँ भाग्नेवाला छैनौँ। हरेक आरोपको छानबिन र अनुसन्धान गर्ने कुरामा हामी तयार छौँ। तिमीहरू तयार हो कि होइनौ, यो प्रश्न हो मेरो। त्यही भएर कसले के भन्यो भन्ने कुरामा म धेरै चासो राख्दिनँ। मैले के गरेँ भन्ने कुरा चाहिँ म बडो स्पष्ट छ। म कुनै के भन्छ, जनताबाट हारिन्छ भनेर हारको भयबाट म राजनीति गर्दिनँ। हारको भय मलाई छैन। मैले सकेसम्म जसरी उद्योग मन्त्री हुँदा मैले उद्योग क्षेत्रमा व्यापक परिवर्तन गरेँ, सांसद हुँदा भक्तपुरमा व्यापक परिवर्तन गरेँ, भोलि राजनीतिमा सुखी नेपाल र समृद्ध नेपालको केपी ओलीको अभियानलाई साथ दिन सकिन्छ। राष्ट्रिय राजनीतिमा आज राष्ट्रियता लगायतका विषयमा केपी ओलीले खेलेको भूमिकालाई हामी साथ दिन सक्छ। अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको शान मानलाई गौरवका साथ प्रस्तुत गर्न सक्ने नेताको रूपमा उहाँलाई साथ दिइन्छ। र मैले हिँडेको बाटो, मैले लागेको पार्टी ठिक छ भन्ने मूल्य मान्यताका आधारमा केही कमी कमजोरी छ भने त्यसलाई सच्याउँदै अगाडि बढेर यो मुलुक परिवर्तन गर्न लाग्ने हो। जुन दिन परिवर्तन गर्न सकिँदैन त्यो दिनदेखि राजनीति बारेमा सोच्ने हो। त्यही भएर पुण्य प्रसाईजीले अहिले केपी कंवरको बारेमा जुन खालको विश्लेषण गर्नुभयो, योभन्दा अगाडि पनि उहाँका विश्लेषणहरू हामीले हेरिरहेका छौँ। म त उहाँको पार्टीलाई एमालेसँग मर्ज गरेर जाउँ भन्दैछु, किनभने सलमान खान किन हिरो चर्चित भए, राजेश हमाल किन ठिकै चर्चित भए भन्दा सलमान खानले ठुलो मञ्च पाए। मोदीजी किन अन्तर्राष्ट्रिय नेता भए? मोदीजी भन्दा केपी ओलीको कुनै क्षमता कमी थियो र? सायद केपी ओलीजी मोदीजी जत्तिकै स्पेस भएको अथवा त्यत्तिकै ठुलो क्षेत्रफलमा जन्मेको नेता भएको भए आज मलाई लाग्छ केपी ओली मोदीजीभन्दा कुनै मानेमा कम हुन्थेनन्। मदन भण्डारी जसरी मार्क्स जस्तै जर्मनी या फ्रान्स अथवा कतै अमेरिका जन्मेको भए अथवा हाम्रो नेपाल त्यतिकै शक्तिशाली भएको भए मदन भण्डारी मार्क्स या लेनिनभन्दा माओ सेतुङभन्दा कम थिएनन्। त्यो भएर कहिलेकाहीँ सानो मञ्चमा नाच्दाखेरि भन्दा ठुलै मञ्चमा नाच्दाखेरि राम्रो हुन्छ। नेपालको सन्दर्भमा एउटा ब्रान्ड बोकेको पार्टी हो नेकपा एमाले, एउटा ठुलो मञ्च भएको पार्टी हो एमाले। एमालेमाथि जुन ढङ्गले प्रहार छ त्यस्ता प्रहार त पटक पटक हामीले फेस गरेर आएका छौँ। त्यही भएर कसैले मुख मिठाउनु पर्दैन। राजनीतिक अस्थिरताभित्र भ्रष्टाचार भयो, राजनीतिक अस्थिरताभित्र अन्यायता भयो, राजनीतिक अस्थिरताभित्र प्रचण्डहरूको सुट बसाएर सत्तालाई कब्जा गर्ने खालको स्ट्राटेजी भन्यो। 32 सिटको पार्टी छ, 275को सदन छ, अनि उसलाई सधैँ सत्ता चाहिने, अनि राजनीतिलाई कसले इन्फ्लुएन्स गर्यो भन्ने कुरामा अहिले प्रसङ्ग आयो। अनि दलालहरू, पुँजीपतिहरूले, नोकरशाहीहरूले यो राजनीतिमा इन्फ्लुएन्स गरे, विभिन्न खालका नियुक्ति लिएर ठुल्ठुला पद लिने यही खालका डेटा पुँजीवादको उपयोग गरेर राजनीतिलाई इन्फ्लुएन्स गरिरहेका छन्, ठुल्ठुला उद्योगीहरूले इन्फ्लुएन्स गरिरहेका छन्। त्यसको लागि सामान्यभन्दा सामान्य गरिबको छोराछोरीहरू राजनीतिमा आउनुपर्छ, अनि त्यस पछाडि राजनीतिको इन्फ्लुएन्सलाई तोड्न सकिन्छ। अहिले प्रसङ्ग आयो राजनीतिक नेताहरूको योग्यता तोकौँ भन्ने कुरा। योग्यता पनि तोकौँ, तर कस्तो योग्यता नतोकौँ भने सामन्तवादीहरू र साम्राज्यवादीहरू राजनीतिमा कब्जा हुने खालको योग्यता नतोकौँ। नाम त म भन्दिनँ, व्हाइट हाउस कलेज के अरे गोल्डन गेट कलेजमा मेरो छोरीलाई मैले +2 पढाएको थिएँ। एउटा ठुलो सामन्त नेताको छोरो पनि त्यहाँ पढ्दो रहेछ। अभिभावक प्यारेन्ट्स डेमा हामीले बोलाइयो, म पनि गएँ, उहाँ पनि गएँ। उहाँले बडो शानदार ढङ्गले भन्नुभयो, अहिलेका नेताहरू अमेरिकासम्म गएर फर्केर आउनुभएछ भने म तिनलाई भोट हाल्छु भन्नुभयो। ताली खुब बज्यो त्यहाँ। मैले भने तपाईँ सेन्ट जेभियर्स स्कुलमा पढ्नुभयो, तपाईँ हिजोका राजाहरूको चाकडी गरेर राजाहरूले दिएको अनेक खालका चाहिँ सम्पत्तिमा लाभ लिएर तपाईँ बस्नुभयो, अहिले क्रान्तिकारी कुरा गर्नुहुन्छ। हामी सेन्ट जेभियर्स होइन, सेन्ट बोरिसमा पढ्यौँ। हामी सेन्ट बोरिस भनेको चाहिँ बोलाले टाढा स्कुलमा पढ्यौँ। तपाईँले जन्मदै इङ्ग्लिस सिक्नुभयो, हामीले त 4-5 कक्षा गएपछि इङ्ग्लिस पढ्यौँ। तपाईँसँग मञ्चमा उभिएर तपाईँभन्दा माथिल्लो हैसियतमा बोल्दैछु म। पहिलोचोटि प्लेन मैले 30 वर्षको उमेरमा चढेँ, तपाईँ बच्चादेखि नै प्लेन चढ्नुभयो। एउटा जनकपुरको चेली थिइन्, मिथिला आर्ट लिएर अमेरिका जाँदै रहेछन्। थाइल्यान्डमा मेरो एकचोटि भेट भयो, म नेपाली टोपी लगाएको थिएँ, त्यही भएर म रेगुलर नेपाली टोपी लाउँछु। अल्पत्र परेको रहेछन् बिचरा। नेपाली टोपी लगाएपछि उनले मैथिली भाषामा मलाई भनिन्, अनि मैले उनलाई त्यो ट्रान्जिटबाट उनी चढ्ने प्लेनको सबै बनाइदिएँ र उनले मेरो जय गाइन्। त्यही भएर योग्यता क्षमता भनेको कहिलेकाहीँ सामन्तहरूले, पुँजीपतिहरूले र ठुला बडाले कब्जा गर्ने खालको योग्यता क्षमता बनाउने होइन। जनताको बिचमा भिजेको, जनताको सेवा गरेको इमान्दार, योग्य र सक्षम मान्छेहरू राजनीतिमा आउने खालको योग्यता क्षमता बनाउनुपर्छ। आवधिक निर्वाचन भनेको के हो भने 5-5 वर्षमा तिनको मूल्याङ्कन हुन्छ। मैले हिजो यति धेरै काम गर्दा पनि हारेँ, मैले आफ्नै आफ्नो मूल्याङ्कन गरेको छु त। त्यही भएर मैले अब कसरी जानुपर्छ भनेर मैले एउटा योजना बनाइरहेको छु। तर म फेरि पनि भन्छु, म हार्ने मान्छे त हुँ, तर हार खाने मान्छे होइन। म हार खाएको छैन र हार खान्न पनि। जुन दिन म हार खाएँ त्यो दिन सोचौँला राजनीतिको बारेमा।
अरूले मन्दिरमा लाखबत्ती बाल्छन्, महेश बस्नेतले टाउकोमा लाखबत्ती बाल्ने, असङ्ख्य विकल्प बोकेर हिँडेको मान्छे हो। त्यही भएर दुई चारजना फन्डुसहरूले योजनाबद्ध मेरो बारेमा जुन ढङ्गले बदनाम गर्ने प्रयत्न गरिरहेका छन्, त्यसले गीता प्रसाद कोइरालाले हामी धेरै पुत्ला चलायौँ। अनि गीता प्रसाद कोइरालाले भाषण गर्थे, तिमीहरूले जलाएको पुत्लाले मेरो भुत्ला पनि झर्दैन भन्थे, तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ, ल आऊ कहाँ ठड्डिने हो ठड्ड्यौँ। त्यही भएर यो बारेमा म ओपनली च्यालेन्ज गर्न सक्छु, किनभने मैले हिजो गरेको कर्म, मेरो इमान्दारिता, मेरो सक्रियता, मेरो कर्तव्यनिष्ठ शैली, जहाँसम्म अलिकति आलोचना भइयो कि भन्ने छ, राजनीतिमा फरक विचार राख्नेहरूको विचारको खण्डन गर्ने हो, राजनीतिमा फरक विचार राख्नेहरूलाई पराजित गर्ने हो, राजनीतिको धर्मै पराजित गर्ने हो। भोलि चुनाव हुन्छ, जित्ने हो। त्यो भएर राजनीतिको धर्ममा फरक विचार राख्नेहरूलाई आफ्नो विचारले डोमिनेट गर्ने नै हो। त्यो महेश बस्नेतले गर्छ, त्यो गर्नै जन्मिएको हो। महेश बस्नेत लुते भएर, लाङ्रे भएर, पपुलर कुरा गरेर सोसियल मिडियाको ट्रेन्ड जे छ त्यही गर्ने हो, सोसियल मिडियाको ट्रेन्ड बदल्ने हो, गलत ट्रेन्डलाई भाइरल हुनको लागि गलत काम गर्ने होइन, गलत काम गर्नेलाई भाइरल नहुनुहोस् भनेर सम्झाउने हो। त्यो अभियानमा अगाडि बढ्छ। मैले यिनी कुरा तपाईँको सामु राखेँ। राष्ट्रिय युवा सङ्घको राष्ट्रिय भेला पछाडि मैले बोलेका मन्तव्य पछाडि, मेरा विचार पछाडि के के साथीभाइहरूलाई खुब ज्वरो आएको छ, सिटामोल खानु होला, मेरो पछाडि नलाग्नु होला। मेरो पछाडि लाग्दा फेरि ज्वरो बिग्रिएपछि के के हुने त्यो होला। त्यो भएर सबै साथीभाइहरूलाई भन्छु, आफू ठिक ठाउँमा बसौँ। मेरो बारेमा आएका हरेक आलोचना म खेप्न तयार छु, फेस गर्न तयार छु, जवाफ दिन तयार छु। त्यो दिने ठाउँ छ। त्यही भएर म चाहिँ कसैसँग झुकेर, डराएर, चुकेर हिँड्नेवाला छैन। यति कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माने एउटा प्रश्न गरौँ है सर, जस्तो तपाईँको अहिले सरकारले भूमि अध्यादेश ल्यायो होइन, विशेष गरी भूमि अध्यादेश अहिले चर्चाको विषयमा छ, विवाद पनि छ त्यो विषयमा होइन।
हजुर,
अनि यो भूमि अध्यादेशको चाहिँ कतिपयले अहिले विश्लेषकहरू ध्रुवीकृत भएको छ यो विषयमा। कतिपयले भन्छ कि अब अहिले सत्ताधारीहरूले केही जग्गा विवाद छ, जस्तो अब भनि नै हालौँ, चर्चाको विषय नै छ यो, नभन्नुपर्ने विषय चाहिँ होइन। टिकापुर जग्गा काण्ड, गिरिबन्धु जग्गा काण्डका विषयहरू उठिरहेको थियो पहिलेदेखि, तिनीहरूलाई म्यानेजमेन्ट गर्नको लागि यो भूमि अध्यादेश ल्यायो भन्छन्। गरिबले त सुकुम्बासीले अझ पनि जग्गा पाउँदैन भन्छन्। यो विषयमा के हो खासमा तपाईँहरूको पार्टीको धारणा?
अब हामीले कस्तो भने भूमि ऐन बनाउँदाखेरि धेरै पटक त्यो ड्राफ्ट गर्ने ठाउँमा म छु र त्यो भूमि ब्याङ्कको कन्सेप्ट चाहिँ म आफैले प्रस्ताव गरेर ल्याएको कन्सेप्ट हो होइन। धेरै जमिनहरू बाँझो हुँदैछ, मान्छेले जमिन खरिद गरेर विदेश जाने, जमिन खरिद गरेर अरू पेसा अपनाउने, त्यसमा भूमि ब्याङ्क बनाएर त्यसलाई त्यो जमिनलाई उत्पादनमा जोडौँ भन्ने एउटा मान्यता हो। अब भूमि ऐन बनाउँदा भूमिहीन किसानहरूलाई सम्बोधन गर्नुपर्छ, सुकुम्बासीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हुँदा कमसेकम एउटा नेपालीको बस्ने ठाउँ होस्, अन्यत्र कतै जमिन नभएको तर लामो समयदेखि ऐलानी जग्गा अथवा चाहिँ सरकारी जग्गामा बसेका व्यक्तिहरूले चाहिँ सानो टाउको लुकाउने ठाउँ चाहिँ सरकारले दिनुपर्छ, त्यो चाहिँ सरकारी न्यूनतम दायित्व हो भन्ने ढङ्गले हामीले छलफल गऱ्यौँ। र त्यो छलफल गर्दाखेरि चाहिँ 15 वर्ष न्यूनतम बसेको भन्ने कुरा त्यहाँ उल्लेख भएको थियो। पछि हामीले भूमि समस्या समाधान आयोग बनाएपछि के देख्यौँ भन्दाखेरि त्यो कारणले पनि समस्या देख्यौँ। त्यसो भएको हुनाले अहिले चाहिँ जुन अध्यादेश मार्फत आएको कुरा चाहिँ के हो भन्दाखेरि लामो समयदेखि जमिनमा बसिरहेका भूमिहीनहरू जसको त्यहाँ बाहेक अन्यत्र काहीँ पनि जमिन छैन भन्ने पुष्टि भइसकेको छ, त्यसको एउटा मापदण्ड बनाएको छ। त्यो गलत ढङ्गले त्यो उपयोग हुँदैन, गलत ढङ्गले उपयोग हुन्छ कि भन्ने कुरामा सचेत भएर तीर्तालजी लगायत तपाईँ सबैले क्वेसन उठाउनु भएको छ, त्यसमा म सहमत छु। कुनै पनि हालतमा सार्वजनिक जग्गा ऐलानी जग्गालाई गलत ढङ्गले उपयोग गर्न दिनु हुँदैन, भयो भने गम्भीर प्रकृतिको कारवाही गर्नुपर्छ। र भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने सन्दर्भमा यो अध्यादेश आएको हो। बुझेर नबुझेर अथवा भूमिहीन किसानहरूको हितको विरुद्ध कतिपय साथीहरूले गलत व्याख्या गरेका छन्। त्यो अध्यादेश यो बाहेक अरू पनि अध्यादेश किन आयो भन्दाखेरि हाम्रो कानुन निर्माणको प्रक्रिया एकदम झन्झटिलो छ, प्रक्रिया एकदम लामो छ, त्यसलाई छुट्याउनुपर्छ भनेर सांसद भएदेखि नै हामीले भन्यौँ, तर अहिलेसम्म त्यसलाई सकिरहेका छैनौँ। त्यही भएर कहिलेकाहीँ सरकारले सदन नचलेको बेलामा अध्यादेश ल्याउँछ र त्यो अध्यादेशलाई 6 महिनाभित्र पारित नभएको अवस्थामा त्यो स्वतः निष्क्रिय हुन्छ। त्यसो भएको हुनाले पुरै संवैधानिक प्रक्रियाबाट आएको छ। त्यही भएर उद्योगीहरूलाई सपोर्ट हुने गरेर, भूमिहीन किसानहरूले केही जमिन प्राप्त गर्ने गरेर, अनि यो जग्गा आज चाहिँ तीव्र सहरीकरण भइरहेको बेलामा हामीले प्लानिङ गर्ने कन्सेप्टलाई अगाडि ल्याएनौँ भने, स्मार्ट सिटी लगायतका कन्सेप्टलाई अगाडि ल्याएनौँ भने र त्यो प्लानिङ गर्ने व्यवसायहरूलाई प्रोत्साहन गरेनौँ भने अहिलेको जुन हदबन्दी तोकिएको छ त्यो हदबन्दीभित्र मात्रै उनीहरूले हामीले काम गर्न दियौँ भने हाम्रो चाहिँ सहर चाहिँ कङ्क्रिटको जङ्गल बन्छ, जसरी हामी अरू विकसित सहरहरू विकसित भएको देखेका छौँ। त्यो भएर सरकारले हदबन्दीभन्दा बढीको जमिनमा पनि निश्चित समयभित्र प्लानिङ गरेर बिक्री गर्न पाउने ढङ्गले अध्यादेश ल्याएको छ। उद्योगीहरूको पनि नाफाको एउटा सिलिङ थियो, त्यसलाई केही कम्प्रोमाइज गरेर अलिक फराकिलो गरेको छ। औद्योगिक व्यवसायीहरू नेपालबाट भागेर अन्यत्र जाने उनीहरूको उद्योग कमजोर भएर अथवा उनीहरूको उद्योग चाहिँ नि के अरे नचल्दाखेरि पनि त्यो पैसा बेचेर चाहिँ नि दुबई जाने कहाँ जाने होइन। धेरै साथीहरू म देख्छु नेपालमा लगानी गर्न खोजेका साथीहरू हाम्रो झन्झटिलो कानुनी प्रक्रियाले कोही दुबई गएका छन्, कोही साउथ अफ्रिकातिर गएका छन्। यो सबै कुरालाई रोकेर नेपाललाई चाहिँ इकोनोमीको हब बनाउने ढङ्गले जानुपर्छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय व्यावसायिक सङ्गठनहरू अथवा चाहिँ नि मल्टिनेसनल कम्पनीहरू यी सबैलाई नेपालमा चाहिँ एउटा आकर्षण हामीले दिनुपर्छ। त्यो ढङ्गले अध्यादेश आएको छ र यो अध्यादेश चाहिँ सदनको आउँदो अधिवेशनमा चाहिँ प्रारम्भिक दिनमा नै पास भएर जान्छ। यसमा सत्ताधारी दुई दलको बिचमा एक खालको समझदारी भइसकेको छ।
जस्तो तपाईँले उदाउँदो शक्तिहरूको विरोध गर्दै गर्दा, तपाईँले विभिन्न खालका टीका टिप्पणी गर्दै गर्दाखेरि त्यसको मार तपाईँलाई पनि परेको छ होइन? जस्तो यो पुराना शक्तिले यदि देशमा समृद्धि ल्याएको भए, सुशासन कायम गरेको भए होइन, शिक्षा स्वास्थ्य पर्याप्त मात्रामा भुइँका मान्छेहरूलाई चाहिँ त्यो हिसाबले दिलाएको भए आज उदाउँदो शक्ति भनेको अथवा भनौँ बालेन हर्कहरूको उदय हुन्थ्यो होला। तपाईँहरूले पनि त गल्ती कमजोरीको त त्यो आत्मआलोचना त गर्नुपर्छ होला नि होइन? र मेरो अर्को एउटा प्रश्न यसैमा, सुखी नेपाली समृद्ध नेपाल एमालेको सिद्धान्त अथवा भनौँ प्रधानमन्त्रीले लिएर हिँडेको बोकेको सिद्धान्त होइन, देशको ऋण 25 अर्बभन्दा माथि छ। एउटा बच्चा जन्मिँदाखेरि करिबन लाख रुपियाँ त्यसको टाउकोमा ऋण बोक्नुपर्छ। अनि सुखी नेपाली समृद्ध नेपाल कसरी हुन्छ? एयरपोर्टमा हेर्ने हो भने वार्षिक रूपमा लाखौँ नेपाली विदेशिन बाध्य छन्। यो सिद्धान्त कहाँ कसरी मेल खान्छ भनिदिनुहोस् त।
पहिलो कुरा, नेपाल प्रगति भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर जुन रोइलो गरिन्छ त्यसमा म मान्दिनँ। म यही नजिकै यहाँबाट 14 किलोमिटर टाढा जन्मेको मान्छे, 20-22 वर्ष अगाडिका हाम्रा विद्यार्थी जीवनका काल र अहिलेको मेरो गाउँ म तुलना गर्छु। यहाँ मात्रै होइन, जताततै म त्यो देख्छु। मेरो गाउँमा अस्ति एउटा मर्र भएको ठाउँमा गएको थिएँ म संवेदना प्रकट गर्न। गोबर मागे पुरेतले गोबर कहीँ पाएनन् त्यहाँ भाइहरूले, किनभने गाई पाल्ने व्यवसाय सबैको चेन्ज भएर सबै आज नयाँ व्यवसायमा परिणत भएका छन् र गाई चाहिँ नि फर्महरूमा तल फाँटहरू जग्गा लिजमा लिएर फर्महरूमा गाईहरू दर्जनौँ दर्जनौँ गाईबस्तुहरू पालेको देखेर उनले फर्मबाट गोबर ल्याए। गोल बाल्न पऱ्यो, त्यो के अरे सालधुप बाल्ने भनेर गोल खोजे त्यहाँ, कसैको घरमा गोल पाइएन। यही काँध हो हामीले देखेका छौँ। म 54 सालमा गाविस अध्यक्ष हुँदा जङ्गल जोगाउनुपर्छ भनेर सबभन्दा धेरै अभियान चलाउने मान्छे मै हो र जङ्गल जोगाए बापत अब्राहम लिङ्कन राष्ट्रिय पुरस्कार पाउने गाविस अध्यक्ष पनि मै हो त्यतिखेर। र त्यतिखेर घरभरि धुवाँ नै हुन्थ्यो र हामी बच्चा थिए, हाम्रो गाउँका हेल्थ पोस्टमा के के रोग छ भनेर मैले सर्वे गरेँ। म के अरे गाविस अध्यक्ष हुँदा दुईवटा रोग थियो, एउटा चाहिँ नि छालाको रोग थियो, एउटा चाहिँ दमको रोग थियो। दमको रोग किन थियो भने हरेकको घरमा दाउरा छाली केही नभए कालोमुन्टी बालिन्थ्यो। अहिले प्रत्येकको घरमा चाहिँ ग्यास चुलो बल्छ। मेरो गाउँमा म गाविस अध्यक्ष हुँदाखेरि दूरसञ्चारले टेलिफोन ल्याएन, किनभने एबिसी भन्ने 3 वर्ग हुँदो रहेछ, हाम्रो गाउँ सी वर्गमा रहेछ। अधिकांश कच्ची घरहरू, अधिकांश छाली अथवा टायलका घरहरू। आज मेरो गाउँको सबभन्दा गरिबको घर मेरो घर र मेरो सँगैको एउटा मेरो ठुलोबुवाको घर छ। अस्ति एकजना मान्छे आएछ तपाईँहरू जस्तै जिज्ञासु, यो महेशजी घर यही हो भने यही हो, अनि यो गाउँको सबभन्दा गरिब घर कुन हो भन्दा यही हो। मेरोभन्दा धेरै राम्रो घर छ मेरो गाउँको सबभन्दा गरिबको घर, किनभने हिजो हामीले सडक बनाइदियौँ, जनताको जीवनस्तर विकास भयो, गरिबै भए पनि 2-3 रोपनी जग्गा सबैको थियो। उहाँले छोरालाई एउटा रोजगारीमा लगाउनु भयो, केही जमिन बेच्नुभयो र आज 4 तले घर बनाएर बस्नु भएको छ। मेरो गाउँको सबभन्दा गरिबको घर चाहिँ मेरोभन्दा धेरै राम्रो छ। कुनै दिन फुर्सद भयो भने आएर हेर्नु होला। र मेरो घरबाट म स्कुल पढ्न आउँदा प्लास्टिकमा जुत्ता बोकेर पाण्डु बजारसम्म आउँथेँ र मैलो नालीमा खुट्टा धोएर जुत्ता र मोजा लाएर स्कुल कलेज पढ्न जान्थेँ। आज मेरो घर अगाडि बाटो क्रस गर्दा चाहिँ हेरेर क्रस गर्नुपर्छ, किनभने 11 मिटर, 12 मिटर, 14 मिटर। र म गौरव के गर्छु भने सबै फेरि म भएकै बेलामा भएको। बालनजीले 25 अर्ब रुपियाँ उहाँको बसी बसी आउँछ सङ्घीय सरकारले दिएको अनुदान। महेश बस्नेतले 50वटा कार्यालय धाएर 20वटा मन्त्रालय धाएर 5 वर्षमा लगेको जम्मा 25 अर्ब हो। हनुमन्ती कोरिडोर 2 अर्ब, मनोहरा कोरिडोर 2 अर्ब, बालकुमारी रानीकोट सडक खण्ड 40 करोड, क्यान्सर हस्पिटललाई 2 अर्ब, मानव अङ्ग प्रत्यारोपणलाई 1 अर्ब। महेश बस्नेतको पहलमा 92वटा स्कुलहरू सामुदायिक स्कुलहरू ढलान भयो। महेश बस्नेतको पहलमा 6वटा विद्यालय भयो भने, महेश बस्नेतको पहलमा 42वटा पुल बने। महेश बस्नेतको पहलमा सूर्यविनायक अस्पताल, चाङनारायण अस्पताल जन्मदै एसडियु आइसियु लिएर जन्मियो, ताकि भक्तपुर अस्पतालसँगको अस्पतालमा आइसियु राख्न 78 वर्ष लाग्यो। त्यही भएर साथीहरू केही भएन, ठुला दलले केही गरेनन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले दिवा खाजा कार्यक्रम आयो।
विद्यार्थीहरूलाई टोयलेटको कार्यक्रम आयो, शौचालयको कार्यक्रम आयो, भूकम्पमा भत्का 7 लाख घर बने, रानी पोखरी बन्यो, धरहरा बन्यो, सेतो टावर भनेन धरहरालाई अहिले महिनाको 50 लाख धरहरा दिएको छैन। अनि काठमाडौँमा सङ्घीय सरकारले सघन सहरी विकास कार्यक्रमहरू गल्ली गल्ली पिच गरिदियो। एक चरण बाबुराम भट्टराईले गरे, एक चरण सार्क सम्मेलनमा म मन्त्री भएको बेलामा गरे, आर्क ब्रिज बन्यो, अनि त्यसमा दुई चारवटा रङ पोतेर दुई चारवटा गमला राखेर बालेन सिटी, बालेन सिटी त्यो सबै हामीले बनाएको, रङ लाएर गमला राखेर बालेन सिटी हुन्छ। 25 अर्ब बजेटमा 10% खर्च गर्न सक्नु छैन। अनि त्यसपछि कुराले देश बन्छ, कुराले चिउरा भिज्छ। अफिस जानु छैन, मिडियासँग भेट्नु छैन, भेट्न आएका मान्छेलाई भेट्नु छैन, भूमिगत शैलीमा बस्या छ। 4 बजेपछिको जीवनशैली के हो? आउनु महेश प्रसाद 12-1 बजे। महेश प्रसादले एक भुड्का बियर खाएको, एक गुडा रक्सी खाएको छ भने कसैले हात उठाउँदा राजनीतिबाट बिदा लिन्छ सधैँको लागि, कसैको सामु खाछ? हामी त एउटा मूल्य मान्यता बोकेर राजनीतिमा स्थायी भएका हौँ। ल एउटा सम्पत्ति दुरुपयोग भएको, उद्योग मन्त्री भएको बेलामा विदेश नजाने घोषणा गरेका मान्छे हुँ म, कुनै लाभ नलिएको, कुनै सुविधा नलिएको मान्छे हुँ। गाविस अध्यक्ष भएको बेलामा कुनै सुविधा नल्याए मान्छे हुँ। घरको पुर्ख्यौली सम्पत्तिको सदुपयोग गर्ने बाहेक हामीले के गरेका छौँ? ल महेश बस्नेतले 1 रुपियाँ कहीँ कतै भ्रष्टाचार गरेको छ? ल कसैसँग 1 रुपियाँ कसैसँग मागेको छ? अनि मिडिया चलाउने भनेको छ, 10 तारिक जम्मा गरेको छ, 30 करोड लगानी गरेको। सोध्नु न काठमाडौँ महानगरपालिकाका पूर्व प्रशासकीय अधिकृतहरूलाई सोध्नुहोस् त। अस्ति जनकपुर गएको थिएँ म, एकजना सहसचिवले भन्नुभयो बालनजीको फोन आएको थियो, प्रमुख प्रशासकीय अधिकृत भइदिनु पऱ्यो भनेर, म हुन्न भनेको, अहिले उहाँ चाहिँ गर्नु छोड्नु, अहिले गरेको भने चाहिँ मैले उठाउनु एउटा फोन देखाउनु भयो। प्रमुख प्रशासकीय अधिकृत नपाउने। महेश बस्नेत सांसद हुँदा त नारायण भट्ट के अरे एकजना नारायण भट्ट पनि सिडिओ हुनुहुन्थ्यो, एकजना प्रेम भट्टराई पनि सिडिओ हुनुहुन्थ्यो। यसो ब्याकग्राउन्ड हेर्दा चाहिँ माओवादी अथवा काङ्ग्रेस ब्याकग्राउन्ड हुनुहुन्थ्यो। यति धेरै हाम्रो मन मिल्यो। उहाँले गर्दा धेरै ठाउँ के भन्नुहुन्छ, महेशजी मन्त्री हुने, हामी सचिव हुने, यो देश त कायापलट हुन्छ। हनुमन्ते कोरिडोरको 44 रोपनी जग्गा कब्जा गरेको ठाउँमा 13वटा डोजर एकैचोटि लिएर गएर नारायण भट्ट सिडिओले सहयोग गरेको कारणले हामीले हनुमन्ते कोरिडोरको चाहिँ सीमाङ्कन गऱ्यौँ। मनोरमा 44 रोपनी के अरे 34 रोपनी, 34-35 कति रोपनी जग्गा कब्जा गरेको ठाउँमा सशस्त्र प्रहरी जनपथ परिचालन गरेर हामीले चाहिँ त्यो खोल्यौँ। खै हामीले तोडफोड गरेनौँ, के गर्यौँ? भक्तपुरमा विकासको कमी भएको छ। सांसद के पैसा लाने पोस्ट हो? र तपाईँले सांसद कोषको पनि जुन आलोचना भएको छ, महेश बस्नेतले गरेको सांसद कोषको काम गरेर हेर्नु न, कतिवटा फुटसल बनाएको छ, कतिवटा खेल मैदान बनाएको छ। कृपया साथीहरू फुर्सद भयो भने भक्तपुर 2 नम्बर क्षेत्र घुम्नु होला, त्यहाँ देख्दा देख्दा थाहा पाउनुहुन्छ तपाईँहरू।
यो सुखी नेपाली समृद्ध नेपालको बारेमा भनिदिनुहोस् न। 25 खर्ब ऋणको भार बोकेर
25 करोड ऋण, सुन्नुहोस्, दुईवटा कुरा तपाईँलाई म बताउँछु। अस्ति डोनाल्ड ट्रम्पले आप्रवासीहरूलाई निकाल्ने भनेर लिस्ट हेरेँ मैले। आप्रवासीहरूको लिस्टमा चाहिँ नेपाल चाहिँ 14-15 नम्बरमा रहेछ। हरेक देशका मान्छे, रसियादेखि बेलायतदेखि हरेक मान्छेहरू अमेरिकामा आप्रवासीहरू बसेका छन्। त्यो विदेश जाने ट्रेन चाहिँ संसारभरिको ट्रेन हो, नेपालको मात्रै होइन। दुबई जस्तो देशमा 10,000 बेलायतीहरू आउँछन्, ताकि बेलायतीहरू भनेको सामान्यतया विदेश नजाने हो, किनभने त्यहाँ ट्याक्स फ्री छ, बुढेसकालको जीवन त्यहाँ एकदम सुखमय छ। त्यही भएर दुबईमा 10,000 भन्दा बढी बेलायतीहरू छन्। म जापान गएँ, जापानको टोकियोका नयाँ युवतीहरू चाहिँ अमेरिकन त्यहाँ क्याम्प छ समुद्रको छेउमा, अमेरिकन क्याम्प अगाडि जान्छन्, किनभने अमेरिकन केटाहरूले मन पराउँदैछ, बिहा गर्दैछ, लग्दैछ भन्ने उनीहरूको मनोविज्ञान हुँदो रहेछ। जापानको मान्छेलाई अमेरिका जाने लोभ छ। म पोर्चुगल गएँ, पोर्चुगल युरोप जाने, बेलायत जाने अथवा फ्रान्स जाने अथवा चाहिँ नि इटली जाने, जर्मनी जाने ठाउँहरूको चाहिँ त्यो ट्रान्जिट रहेछ। सारा संसारका मान्छे पोर्चुगल जाँदो रहेछन् र त्यो पोर्चुगलको मान्छेलाई पनि बेलायत जाने कुरो चाहिँ सपना आउँदो रहेछ। साइप्रस गएँ म, साइप्रसको हालत त्यही छ। म मोरक्को गएँ, मोरक्कोको हालत त्यही छ। आज संसारभरि साउथ अफ्रिकामा 3% पाकिस्तानी छन्। आज बेलायतमा इन्डियन मूलको प्रधानमन्त्रीले चुनावमा दाबी गर्दैछन्। अमेरिकामा इन्डियन मूलको उपराष्ट्रपति भएर राष्ट्रपतिको दाबी गरिन्। संसारभरि मान्छेहरू गएका छन्। ऋण र लोनको कुरा गर्नुहुन्छ भने मैले अहिले ठ्याक्कै डाटा त ल्याइनँ, तपाईँले क्वेसन सोध्नुहुन्छ भने मैले अनुमानै गरिनँ। अमेरिका, चाइना, जापान कुन देश छ ऋण नलागेको? सबै देश ऋण लागेको छ। मात्र के हो भने हामी अरूसँग एकदम परनिर्भर भएर जाने। हाइटीको हालत के हो? हाइटी सबैसँग परनिर्भर भयो, अन्तिममा नाकाबन्दी लगायो, हाइटी कोल्याप्स भयो। आज भेनेजुएलाले सामना गरिरहेछ, भेनेजुएलामाथि सारा नाकाबन्दी छ, कम्युनिस्ट मुलुक भएको हुनाले उसले सामना गरिरहेछ। क्युबाले सामना गरिरहेछ। हामीले पनि नाकाबन्दी हिजो सामना गरेको नि त, केपी ओलीले नाकाबन्दीको चाहिँ नि सामना गरे होइन र। त्यसो हुँदाखेरि यो ऋण त तिर्ने हो, ऋण लाएर के पिर हो, दिन लाए पो पिर भयो। यो मुलुकको चाहिँ अस्तित्व बचाउँ, यो मुलुकलाई चाहिँ नि टुक्रा पार्ने, दुई राष्ट्रिय के अरे दुईटा राष्ट्रियता, टोपी र धोती राष्ट्रियता भनेर पहाडका मान्छे मधेसमा जानु नि, मधेसका मान्छे पहाडमा हुन नआउँदा हाम्रो सिङ्गो मधेसै टुक्राउनु खोज्यो होइन र? केपी ओलीले नै भने होइन, लामो धर्सो चाहिँ हुँदैन सङ्घीयतामा, त्यही भएर मधेस एक प्रदेश हुँदैन भन्दा केपी ओलीले एमाले निषेध भने महन्त ठाकुर उपेन्द्र यादव अहिले कहाँ छन् त? हामीलाई निषेध गरेर लहटे होइन सप्तरीमा ढुङ्गा हानेर। अनि जातीय राज्य गरेर प्रचण्डले उचाले होइन, जात जातको राज्य हुँदैन भनिदिनु केपी ओलीले। आज प्रचण्ड आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा छैन, अघि प्रसङ्ग आएन। प्रचण्ड त विचार सकेको के सकेको भूत र प्रेतको एउटा रूप मात्रै हो भन्ने कुरा आएन प्रसङ्ग। हामीले भन्नै पर्दैन नि। हिजो त्यही कुराको हामीले विरोध गरे होइन, जनयुद्धका नाममा भएका राजनीतिक अपराधीकरणको विरोध गरेर हामी यो ठाउँमा आएको होइन। अनि अर्काको बारेमा यति धेरै कुरा गरेर हामी आफू चाहिँ नि ठिक नभइकन, आफू सही ठाउँमा नउभिकन अर्काको बारेमा यति धेरै कुरा गर्न सकिन्छ? बलियो जग बलियो पर्खालमा आड नलिकन ठुलो चिरलाई पेल्न सकिन्छ? बलियो जग र बलियो पर्खालको आडमा त हामीले कुरा गरिरहेको छौँ। त्यो भएर संविधान नेपाल र सुखी नेपाली समकालीन राजनीतिमा केपी ओली बाहेक इन्डियाको चन्द्रले पनि गर्न सक्दैन।
र एउटा छोटो छोटो छोटो
हस्, धन्यवाद।
हजुर हजुर
छोटो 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 एउटा प्रश्न छोटो सकेर टुङ्ग्याइदिनु। जस्तो हजुरको चाहिँ एक दुई दिन अगाडि एउटा
साथीहरू टुङ्ग्यौँ है छिटो।
हजुर।
कार्यक्रममा तपाईँले बोलेको चाहिँ सार्वजनिक ठाउँमा बोले एउटा प्रसङ्ग अहिले खुब भाइरल भइरहेछ। रवि लामिछानेले चाहिँ तपाईँले पटक पटक चाहिँ ठगी भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन, र अझै त्यहाँ त पटकै ठगी पनि भन्नुभएको तपाईँले। अब एउटा मान्छेहरूको एउटा समूहको के छ भनाइ भन्दाखेरि उहाँ चाहिँ अहिले विचाराधीन अवस्थामा छ उहाँको मुद्दा, एउटा मन्त्री भइसकेको मान्छे सांसद पूर्व सांसदले यतिसम्मको अभिव्यक्ति चाहिँ दिन नहुने थियो, यो त अलिकति अदालतलाई नै प्रभावित हुने खालको अभिव्यक्ति आयो भन्ने चाहिँ के छ त? त्यो भन्नु कारण चाहिँ के हो तपाईँले खासमा? उहाँको त प्रमाणित भइसकेको छैन नि त।
त्यहाँ प्रसङ्ग केमा आएको भने त्यो एउटा खण्ड मात्रै सुनेर साथीहरूले टिप्पणी गर्नुभयो। तिनवटा जिल्ला अदालतले 60 लाख 65 लाख 1 करोड धडी गर्छ, एकदम ठुलो चाहिँ नि के अरे युद्ध जितेर आएको चाहिँ नि जसरी आउनुहुन्छ साथी के हो भन्दाखेरि मैले एउटा पुलिसले सोद्धा उहाँले के भन्नुभयो भने यो पटकै चोर, डिजिटल चोर हुनु खोजे, जो चोरे पनि जे गरे पनि प्रशंसा पाइरहन्छ नि एउटा चिजहरू, त्यो भएर उनीहरूको चाहिँ यो मनोबल गिर्दैन। जस्तो जाँड खाने मान्छे कोहीसम्म डराउँछ भने त नालीमा नलडेसम्म डराउँछ अरे क्या, नालीमा डढेपछि यसै नालीमा लडी उसै नालीमा लड्यो भने भोलि हाकाई खान्छ अरे, त्यो भएर हाकाई खान्छन्, डराउँदैनन्। यो चाहिँ पटके चोरको लक्षण हो, डिजिटल चोरको लक्षण हो भन्नुभएको थियो। मैले त्यही कुरा भन्दा थिएँ। अब मेरो ठग हो भनेर मैले के प्रसङ्गमा भनेको भने तिनवटा अदालतले प्रारम्भिक पूर्वपक्षको चरणमा दिएको आदेश तपाईँ अध्ययन गर्नुहोस्। प्रतिवादी रवि लामिछाने निर्दोष हुन् भन्ने आधार देखिएन भन्यो रूपन्देही अदालतले। संलग्न प्रमाणका आधारमा प्रतिवादी रवि लामिछाने दोषी होइनन् भन्ने आधार देखिएन भन्यो कास्कीले, काठमाडौँले त्यही भन्यो। अहिले मैले भनेका सबै कुराको व्याख्या गर्यो, चेक काटेको पनि हो, ब्याज तिरेको पनि हो, 4-5 गाडी लिएको पनि हो, एमडी हुनुभन्दा अगाडि चेक काटे पनि हो, श्रीमतीको नाममा पैसा पठाएको पनि हो, अमेरिकामा पैसा पठाएको पनि हो, राजकोट हस्पिटलमा पैसा ल्याएको पनि हो। यो सबै कुराले उहाँलाई धरोटीमा राखिदिनुहोस् भनेपछि यो के हुन्छ भने दिनको सङ्केत चाहिँ बिहानको घामले गर्छ भने जस्तो पूर्वपक्षको आदेशले चाहिँ यो मुद्दा कता जान्छ भन्ने कुरा देखिन्छ। त्यही भएर रवि लामिछाने सहकारी ठग हो होइनन् भन्ने आधार देखिएन भनेर अदालतले व्याख्या गर्यो, त्यही भएर उनी सहकारी ठग हुन् नै। अब जहाँसम्म यदि धरौटी धेरै माग्यो भने उहाँहरूको गुनासो छ। अब आम न्याय क्षेत्रका मान्छे के भन्छ भने धरौटी माग्ने होइन, पूर्वपक्षमा लानुपर्ने भन्ने छ। किनभने रोशनी गुरुङ जसले रवि लामिछाने पैसा बोक्दै बापत उनी आज चाहिँ नि पूर्वपक्षमा छिन्, थुनिरहेछ। महेन्द्र गुरुङ भन्ने 12 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट जीबी राईले चाहिँ के अरे सेयरको पैसा भनेछन्, लेख्दाखेरि चाहिँ डायरीमा चाहिँ ऋण भनेर लेखेछन्, त्यो कारणले 11 महिनादेखि पूर्वपक्ष छ। अनि उनीभन्दा 50 गुणा गल्ती गरेको चाहिँ रविजी चाहिँ नि अब यो सोसियल मिडियाको आतङ्कबाट सायद न्यायाधीशज्यूहरू डराउनु भयो होला, उहाँहरूको फैसला त हामीले मानेकै छौँ होइन। त्यसो भएको हुनाले रवि लामिछाने चाहिँ प्रारम्भिक अवस्थामा सहकारी ठग हो भन्ने कुरा अदालतको आदेशले पुष्टि गर्छ भन्ने सन्दर्भमा बोलेको कुरा हो।
हस्, धन्यवाद।
भोलि मलाई जस्तो लाग्छ यही कुरा पुष्टि हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
महेश सर आइदिनु भयो, उहाँलाई पुनः।